नि त हत्तपत्त। अनि ए के साथीहरू, मैले लट्स अफ टिकटक बनाइसकेको छु। अनि अब मेरो कामहरू पनि टिकटक बनाउँदा बनाउँदै कामहरू। लु साथी, मेरो भट्टी पनि लिपेर रातो भइसकेको छ। अनि ठ्याक्क ठ्याक्क होइन। हेलो सेवा, welcome welcome to my YouTube channel. म हुँ तपाईँहरूको प्यारी रुजिना राई। के छ साथीहरू, I hope सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। एन्ड आज चाहिँ म किन भ्लग बनाउँदैछु भन्ने कुरा तपाईँहरू अहिले देखि नै सक्नुहुन्छ। सो यति धेरै सपोर्ट, यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद। यति मिठो मिठो कमेन्टहरू गर्नुभएको छ। एन्ड म चाँडै नै त्यो कमेन्टहरूको रिप्लाई गर्नेछु। तपाईँहरूले धेरै क्वेसनहरू पनि सोध्नु भएको छ मलाई, त्यो क्वेसनको एन्सर पनि दिनेछु। तर पहिला चाहिँ 10K subscribe पुग्नुपर्ने हुन्छ साथीहरू। त्यसै कारणले चाँडो चाँडो सब्सक्राइब गरेर 10K पुऱ्याइदिनु होला। त्यसपछि हजुरहरूको कमेन्टको रिप्लाई पनि गर्नेछु। प्रत्येक भिडियोमा भनिरहेको छु, हजुरको कमेन्ट छोड्न सक्नुहुन्छ। मलाई सोध्न मन लागेको जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ है त साथीहरू। अनि धेरैले चाहिँ भन्नुभएको छ हाम्रो राजेश पायल दादासँगको भ्लग चाहिँ आउनु पर्यो भनेर। चाँडै नै आउँछ दाजुबहिनीको भ्लग पनि चेली माइतीको, वेट गर्नुहोला है त साथीहरू, होइन त बुनु। एन्ड आज चाहिँ म यो भट्टीहरू एकदम फोहोर भएको फिल भइरहेछ मलाई। अनि सो म आज यो भट्टीहरू क्लिन गरेर मस्त क्लिन गर्छु। त्यसपछि म यो भट्टीलाई क्लिन पार्नेछु लिपेर पोतेर है त साथीहरू, मसँगै रहनुहोला होइन। लिप्दाखेरि पनि माया नलाग्ने खालको के साथीहरू, चाहिँदैन तिमी। हिजो त एकदम प्याक थियो, प्याकम प्याक थियो। त्यसै कारणले गर्दा हाम्रो जालीहरू पुरा फोहोर भएको छ, पुरै जालीहरू फोहोर भएको छ। सो जालीहरू पनि क्लिन गर्नुपर्ने हुन्छ। चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको। ओके ल साथीहरू, भट्टी मैले क्लिन गरिसकेँ। अनि मेरो हातहरू देख्न सक्नुहुन्छ, हालत पत्ला हो गयो। यहाँ हात काटेको थियो हिजो, पुरा दुखिरहेको। ला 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 ला। साथीहरू, मैले लुङ्गी र टी सर्ट फेरेर आइसकेँ। अब मैले चाहिँ लिप्न जानुपर्ने हुन्छ। एन्ड त्यही हो, भट्टी सरसफाइ सकेँ। अझै भट्टीको सरसफाइ सकेको छैन, किनभने जालीहरू डढाउन बाँकी छ, जाली पोल्न बाँकी छ। एन्ड मेरो लुङ्गी एन्ड ऊ चाहिँ यस्तो देखिएको छ साथीहरू। म लट्स अफ टिकटक बनाउनेवाला छु आज। अनि यहाँ हाम्रो चाहिँ ओर चाहिँ मिरर पनि छ कि साथीहरू, वाह मिररमा ढलक्क ढलक्क ढल्किने गर्दै बस्नुपर्छ। असिस्टेन्ट यहाँनिर रातो माटो रेडी हुँदैछ। अनि अब यो सबै भाँडाहरू रातै हुन्छ कि, फेरि बिहोरै छैन कि, त्यही भएर मैले सिल्भरको चलाएको थिएँ एउटा मात्रै। गोबर भएको भए चाहिँ बेटर हुन्थ्यो, तर पनि it's okay. गोबर त अब मान्छेको लागि मात्रै, गोबर त अब मान्छेको लागि मात्रै।
तू समझा? हाँ।
होइन साथीहरू, अब काठमाडौँमा त कम्ती कम कम पाउँछ नि त मतलब। अनि धेरैजनाले चाहिँ मेरो सेकुवा कर्नर उता धरानतिर सोध्नु भएको रहेछ। मेरो चाहिँ रेस्टुरेन्ट धरानमा होइन, काठमाडौँ कोटेश्वर च्यासल दोभानपुर एमालेको पार्टी कार्यालय अपोजिट वाबु सेकुवा घर है। म तपाईँहरूलाई कन्ट्याक्ट नम्बर पनि राखिदिन्छु, यदि चाहिएको खण्डमा मलाई कल गरेर आउन सक्नुहुन्छ। एन्ड त्यही नै हो साथीहरू, यो चाहिँ माटोको मात्रै यहाँनिर अलिकति भत्केछ क्या, टन्नै भत्केछ। अब साथीहरू, यो हाम्रो माटो रेडी भइसकेको छ। अब यहाँनिर टाल्नुपर्छ। मैले अघि भिजाएको थिएँ हल्का, तर अझै पनि भिजेन छ। अनि चाहिँ यस्तो गरेर यसरी हाल्नुपर्छ साथीहरू। हल्का भिज्यो भने मजाले पक्रिन्छ कि। यो सबै तर माटोको मात्रै छ हौ साथीहरू, त्यो गोबर चाहिँ पाउँदैन नि त हत्तपत्त। अनि ए माटै नपाउँछ कि यहाँनिर खस्नु त हिजो हात काटेको थियो साथीहरू, कस्तो हात दुखिरहेको छ भन्ने कुरा, हात पोलिरहेको छ कि पुरा पुरै रातो माटो। सानो त्यो हिजो अब टाल्ने ठाउँ अरू कहीँ छैन साथीहरू, अब लिप्नुपर्ने हुन्छ। यहाँनिर लिप्नको लागि चाहिँ छुट्टै माटो मैले रेडी गरेको छु। लिपेको माटो उब्रेको थियो कि, अनि यहाँनिर राखेको। अनि साथीहरू, यो रातो माटो लिप्दै गरेको देख्दा कसैलाई गाउँघरको याद आयो कमेन्ट गर्नु होला। गाउँघरमा त 4 बजे उठेर लिप्थ्यो। अनि जे होस् उज्यालो हुँदासम्म चाहिँ मान्छे उठिसक्दाखेरि चाहिँ सुक्नु पर्ने क्या। हाम्रो चाहिँ त्यस्तो थियो साथीहरू, तपाईँहरूको कस्तो थियो कमेन्ट गर्नुहोला। अनि म चाहिँ आज पुरा गाउँले स्टाइलमा त्यो कामहरू गर्नु मन लाग्यो के हुन्छ नि, लुङ्गी लाएर भेष लाएर यस्तो गर्छ। अनि अझ मलाई साथीहरू असारमा धान रोप्न जानु मन छ, कतै बोलाउनु पर्यो मलाई काठमाडौँ नजिक नजिक म आउँछु साथीहरू। धान रोप्नु यस्तो मन लागिरहेछ होइन। हल्का सुरुमा चाहिँ माथि लिपौँ, सानो यहाँ माथि आउनु है। हाम्रो चाहिँ चुल्हालाई एकदम मान्छौँ होइन, किनभने हामी चाहिँ अब 21औँ शताब्दीमा आएर त यो म त्यो भन्नु त नहुने, किराँत संस्कारमा हुर्केको भएर हामी तिन चुल्हाहरूलाई चाहिँ एकदम मान्छौँ। अनि अब चुल्हा भनिसकेपछि जस्तो सुकै चुल्हा होस्, झन् यता मेरो लक्ष्मीको बास गर्ने चुल्हा आएछ त मैले मान्नुपर्छ, पुज्नुपर्छ। आयो होइन त साथीहरू, के कसो हो? यहाँनिर अब यस्तो दामी पारामा लिपेपछि रातो हुन्छ। अनि यस्तो हेर्दै रहर लाग्दो होस् न हौ भट्टी पनि। ओभर लिपिन्थ्यो यार गाउँघरमा त घर पनि साथीहरू होइन। मलाई चाहिँ जे होस् गाउँघरको कामहरू अहिले सम्झिँदा, त्यति बेला त कहाँ गर्नु मानिन्थ्यो र, हामी पनि खुब झर्काइन्थ्यो, रिसाइन्थ्यो नि मम्मीले काम अराउँदाखेरि। कति बेला तल्लो घर र पल्लो घर पुगेर यसो खेल्नु हुन्थ्यो। अहिले जस्तो कहाँ छ र पहिलाको बितेको बाल्यकाल। तर त्यो पनि कति मिठो पलहरू थियो भने आमाले हरियो बाँसको सिर्कुना लिएर सुम्लै सुम्ला बसाइदिन्थ्यो। गोठाला जाँदाखेरि ए छिमेकीको बाली खाएर छिमेकीले कम्प्लेन गरेर छिमेकीले तिराएर है अनेक गरिन्थ्यो गाउँमा त। तर त्यो गाउँको पलहरू पनि एकदम रमाइलो थियो यार, रमाइलो हुन्छ। मतलब गाउँघरको रहन सहन अब त गाउँमा पनि धेरै विकास भइसकिसक्यो, पहिला जस्तो छैन। अब पहिला चाहिँ अब हामीले चाहिँ सानोमा अब हाम्रो चाहिँ दादा चाहिँ एकदमै, दादा के चाहियो? कोही पो छैन त। माइला सेफ सर उ यहाँ चुरोट दिनु पर्यो दादालाई। हाम्रो चाहिँ सानैदेखि म र दिदी चाहिँ एकदम आँटिलो हो कि घरको। अनि दिदी र म अब बाबा पनि पहिलादेखि नै वैदेशिक रोजगारमा हिँड्नु भएको, बाबा त पहिलादेखि नै विदेश हुनुहुन्थ्यो अब सानो सानो हुँदै। अनि दादा चाहिँ अलिकति कमजोरी हुनुहुन्थ्यो कि हाम्रो दादा चाहिँ, अनि अलिक सक्नुहुन्न थियो। दिदी र म त बाँझो फुटाउँथ्यौँ, हलो जोत्थ्यौँ। अहिले सम्झिँदाखेरि पनि अनि त्यस्तो जिन्दगीहरू पनि कहाँ गयो होला जस्तो लाग्छ, तर जे होस् गरियो। ओके साथीहरू, मैले लट्स अफ टिकटक बनाइसकेको छु। अनि अब मेरो कामहरू पनि टिकटक बनाउँदा बनाउँदै कामहरू पनि आधी उधी सकिसकेको अवस्था छ। त्यही नै हो साथीहरू, मैले हल्का गाउँको स्टोरी पनि भने तपाईँहरूलाई आज होइन। एन्ड मलाई एकदम मनपर्छ हुन्छ नि, मतलब गाउँघरको मलाई मजै लाग्छ।
पज भयो।
किन अहिले क्यामेराम्यानले घरि पज भयो भन्छ, घरि स्टार्ट भयो भन्छ। त्यही नै हो साथीहरू, रमाइलो हुन्छ। जे होस् म जस्तो सुकै काम पनि आफ्नो काम चाहिँ लट्स अफ इन्जोय गरेर गर्ने मान्छे हो। चाहे त्यो भारी बोक्ने होस्, चाहे त्यो सेकुवा पोल्ने होस्, चाहे घर लिप्ने होस् होइन, अनि चाहे त्यो चाहिँ जे जे जस्तो भए पनि आफ्नो कामलाई चाहिँ म इन्जोय गर्छु। लट्स अफ इन्जोय गरेर काम अघि बढ्ने मान्छे हो। दुःख भन्ने कुरा त हरेक हरेक क्षेत्रमा हुन्छ, मतलब हरेक काममा हुन्छ। कि त दुःख गर्नु, दुःखै नहुनुलाई त फेरि सुत्नलाई पनि त दुःखै हुन्छ नि होइन र। जिउ दुख्छ, उठ्नु अल्छी लाग्छ, जिउ दुख्छ, त्यो टाउको दुख्छ, धेरै सुतेपछि दिमाग खराब हुन्छ होइन साथीहरू। त्यस्तै हो, हरेक कुराहरू गर्नलाई सहज त छैन, र पनि सहज बनाएर अघि बढ्नुपर्छ। अब लगभग लगभग कम्प्लिट काम हो गया साथीहरू। ए काम त काम कम्प्लिट भयो, मतलब घर लिप्नु चाहिँ सक्यो होइन साथीहरू। अब यो जालीहरू डढाउनु पर्छ, अनि त्यो जालीहरू डढाउनको लागि चाहिँ एकछिन वेट गर्नुपर्छ मैले, किन यो भट्टी सुक्नु पऱ्यो नि त। यहीँ आगो बालेर यहीँ उ गर्ने हो। अनि भट्टी सुक्न दिउँ एकछिनलाई। एन्ड तपाईहरुलाई मैले आज लिपेको देखेर गाउँघरको याद आयो कि आएन कमेन्ट गर्न नबिर्सिनु होला। अनि मेरो हालतै खराब देखिरहनु भएको छ हैन, मेरो पुरा हालत खराब भयो अनि देख्नुभएको छ। अनि अब हल्का हातहरू धुन्छु अनि त्यसपछि जाली डढाउनको लागि मैले चाहिँ लुङ्गी र यो ऊ चाहिँ यो घर लिप्नलाई मात्रै लगाएको, किनभने अब गाउँघरमा त्यसरी लिपिरहेको भएर मलाई चाहिँ धेरै वर्ष भयो नि त, अनि त्यो एक्सपिरियन्स गरौँ, फेरि गाउँघरको याद त छ, गाउँघरै गएर त अब लिप्न सक्दिनँ, यहीँ भयो भने गाउँघर बनाइदिउँ न त भनेर अनि मैले चाहिँ लिपिसकेँ। अब म अघिकै औकातमा आउँछु त्यो कालो लुगामा। अनि त्यसपछि यो जालीहरू पनि डढाउँछु अनि मसँगै रहनु होला भन्दै म गएको ल हात खुट्टा धुन, लुगा फेर्न। अब के भन्छ, युद्ध जाने बेला भइसक्यो। युद्ध जाने बेलासम्म गोलीहरू, बन्दुक मात्रै भयो भने के गर्नु, गोलीहरू पनि तयार गर्नु पर्यो, बारुदहरू तयार गर्नु पर्यो होइन। त्यही भएर अब हामी पनि युद्ध, हाम्रो पनि युद्ध सुरु हुन आँटेको छ। अब त्यही भएर यहाँनिर युद्धको लागि हामी चाहिँ अब हात हतियारहरू, माल सामानहरू तयार पार्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर म यहाँनिर सबै सामानहरू रेडी गर्दैछु। म मात्रै होइन, सबै मेरो भाइ बहिनीहरू पनि हुनुहुन्छ उता। भाइ बहिनीहरू आफ्नो आफ्नो काम गर्नुहुँदैछ, म आफ्नो काम गर्दैछु। त्यही भएर साथीहरू मजाले अब जालीहरू डढाउनु पर्ने हुन्छ। जालीहरू चाहिँ मजाले पोल्नुपर्छ, किनभने यो चाहिँ तेल लागेको हुन्छ होइन, सेको पोल्दा पोल्दा अनि कालो हुन्छ नि त। अनि अब धुनुपर्छ, यसलाई डढाउनुपर्छ मस्तसँगले। अनि सबै यो के भन्छ बोसोहरू सबै पग्लिन्छ, त्यसपछि धुनुपर्छ रगटी रगटी, अनि त्यसपछि चाहिँ अलिक सफा हुन्छ। अनि यो चाहिँ हाम्रो आजको लागि जाली रेडी हुन्छ है त साथीहरू। हेर्दै गर्नुहोस् तपाईँहरू पनि मसँगै रहनुहोस्। जाली चाहिँ तर तिनवटा चारवटा बाइक हाल्दैन, कहाँ कहाँ चाहिँ फाल्छ, कहाँ चाहिँ पुरै होलान् यो केटोलाई। यो दाजुको मिमी
दिदी 1-2 बजीतिर आउँछ अरे।
आँखा केमा कल गर्यो। यस्तो यस्तो सुलु धुवा गएको बेलामा त साथीहरू त्यो हुन्छ नि, मैले मकै छर्ने बेलाको मौसम याद आउँछ कि गाउँघरमा अब माघ फागुनतिर मकै छरिन्छ होइन। अनि त्यो छर्ने बेलामा चाहिँ त्यो मकैको के भन्छ ऊहरू डढाएर यसो झुसहरू डढाएर पुरा झुसुसु अनि सिमसिमे पानी, सिमसिम पानी पर्दै गरे हुन्छ। हामी चाहिँ अब मकै छर्नलाई डल्ला फोर्दै गरिन्छ, कुना कुना छेउ कुनाहरू खनिन्छ, जुन चाहिँ हलोले गोरुले नभेटेको ठाउँहरूको बाँझोहरू हामीले त्यो खनिन्छ कोदालोले होइन। त्यो समयको याद दिलाएर, तर आगो मरिसकेको छ मेरो गफ पनि पच्दैन कि क्या हो यो आगोलाई। एकछिन गफ मारौँ भनेको गफ पच्दैन क्या साथीहरू नि। सतायो तिम्रै चिन्ताले, छैन नि घर चिन्ताले, तोडेको नाता नतोड्नु, मायाको बाटो नमोड्नु, ढोक गरे मेरो हजुर, मन मेरो भयो मन्जुर। अब यसरी यहाँनिर हालिदिउँ साथीहरू। फुलको थुङ्गो बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झै यो जिन्दगानीमा, झरेको पछि झुल्केको घाममा, निर्दर पहाडको भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हेर झै यो जिन्दगानीमा, यो जिन्दगानीमा।
हजुर।
माइलाले पनि गीत गाउला।
राई माइलाले गाउँै छोड्यो रे, बाटो छेकिदेऊ न, फर्क भनिदेऊ न, राई माइलाले गाउँै छोड्यो रे। गाउँमा त बब्बाल चिल हुन्छ नि साथीहरू, जे भए पनि गाउँमा बसेको पो त हो, गाउँमा बसेको होइन साथीहरू। अब यसलाई सर्लक्कै यता सेकुवा पोल्न आँटेको छु म साथीहरू अहिले चाहिँ। अनि अब भट्टी तात्न टाइम लाग्छ कि आगो सुरुमै चाहिँ। अनि अब हामी आगो बल्दै गर्छ, यतापट्टि मासु पनि पिस गर्दै गरौँ। कसाई हुनुपर्ने म खासमा साथीहरू, कसाई ठ्याक्क ठ्याक्क होइन। यो चाहिँ कान चाहिँ अलिकति छिटिन्छ कि बिस्तारै काट्नुपर्छ। यसलाई यस्तो गर्ने होइन साथीहरू, पिस पिस भयो नि। यो चाहिँ आधा केजी मासु हो, हाम्रोमा चाहिँ केजी हो, केजी सिस्टम हुन्छ, जोखेर हुन्छ। अनि यता नजिक आउनुहोस् क्यामेराम्यान, यस्तो हुन्छ। अघि मैले धोएर राखेको जालीहरू, अनि यसरी मजाले फिन्जाइदिने, अनि आरामले पाक्छ। त्यो पाक्दै गरेपछि म तपाईँहरूलाई फेरि देखाउने छु। अनि यसरी मजाले फिन्जाएर अनि दुई साइडबाट आगो बल्छ, अनि यसलाई फेरि यसरी ढोका। ओके साथीहरू, अब यो चाहिँ हाम्रो सेकुवा रेडी भइसकेको अवस्था छ। अब यो चाहिँ उता टेबलमा लानको लागि हामी यसलाई चाहिँ रेडी गर्छौँ। कस्तो गर्मी छ साथीहरू, तर यो भट्टी नतातेको भएर अलिकति टाइम लागेको। आगो त दन्न नै दन्काइदिएको थिएँ त मैले। र अनि लुक एट गाइज, यो चाहिँ सेकुवा रेडी भयो हाम्रो। अब यहाँनिर अचार राखिन्छ, हट सस राखिन्छ, भुजा राखिन्छ, अनि लेमन के काटिन्छ। तर कति लामो चक्कु छ। अनि दुईजना हुनुहुन्छ, ट्वाक्क दिन्छ, हामी लानको लागि सर्भिसको लागि ready. So thank you so much for watching my video. अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो चाहिँ दिन यसरी नै बित्छ, यताउता टाकाङ टुकुन काम गराइ, यता एक दिन फुर्सदिलो चाहिँ हुँदैन, हेरे हेर न, फुर्सदिलो चाहिँ बित्दैन होइन। So thank you so much. अब हामी आजको लागि भ्लग यति नै। See you next vlog. के कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला है त। Love you all.